दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
मङपु देखि सिलगढी जाने चालक संघले एक हप्ताको निम्ति गाडी नकुदाउने आइतबार एउटा सभा गरेर निर्णय लिएको छ। सिलगढीमा कोरोना संक्रमणको बढ्दो संख्यालाई ध्यानमा राख्दै अनि मङपु व्यापारी संगठनले आज अर्थात् 8 जुनदेखि एक हप्ता मङपु बजार बन्द राखेको निर्णयलाई स्वागत गर्दै मङपु देखि सिलगढी जाने चालक संघले उक्त निर्णय लिएको कुरा संस्थाको पक्षमा विकास गुरुङ अनि सुदेश लम्जेलले बताएका छन्। अहिलेको कोरोना महामारीलाई ध्यानमा राख्दै अन्य चालकहरूलाई पनि गाडी नचलाइदिने उनीहरूले अपिल गरेका छन्।
भइसकेको र यसले यो महामारीले गर्दा यसले हाम्रो पहाडलाई एकदमै यसले हाम्रो पहाडलाई एकदमै यसले ठुलो आघात पुर्याउँछ भनेर हामीलाई एउटा डर पनि लाग्यो। किनभने यसमा हामीले धेरै साथ पनि दिनुपर्छ र साथ दिइरहेको पनि छु र आउँदोमा पनि हामी दिइ नै रहन्छु। र तपाईँहरूको हाम्रो भनाइ के छ भने अब जुन यो 8 तारिकदेखिको यो 14 तारिकसम्म हामी सिलगढी ट्याक्सी गाडीले चाहिँ एकदमै बन्द राख्ने छ हुन र यो स्ट्राइक पनि होइन कुनै पनि, यो हामीले एकदम गाउँ समाज सोचेर हामीले नै यो निर्णय लिएको र यसमा हामीले समर्थन पनि गरेको छौँ। र यसमा हाम्रोबाट केही गल्ती केही भुल भयो भने हामीलाई क्षमा दिनुहोस्। र आउँदो हाम्रो फेरि यो मिटिङ छ, यो 14 तारिक फेरि हाम्रो मिटिङ छ हाम्रो यहाँ बस स्ट्यान्डमा। हाम्रो यहाँ फेरि निर्णय के हुन्छ, फेरि यही अवस्था अब यही बिमारी कोभिड-19 को यो बिमारी फेरि यो बढ्दै गयो भने फेरि हामी त्यो हेरेर फेरि हामी गाडी नचलाउनेमा छु। किनभने यसमा अब कसले पनि अब रोक्ने काम पनि गरेको छैन। अब अहिले लकडाउन खोलिसकेको, सरकारले खोलिरहेको छ, यो स्ट्राइक पनि गरेको होइन। हामी कुनै यो निर्णय र हामीले एउटा गाउँ समाज लागेर हामीले नै सोचेर नै हामीले यो बन्द गरेको। किनभने अब हेर्नुहोस्, अब अहिले हाम्रो इम्युनिटी पावर छ, हामी लड्नु सक्छौँ, अब भन्नु सकिँदैन। अब मेरो घर मुनिपट्टि अब 50-60 वर्षको बुढोहरू हुन्छ, अब उहाँहरूलाई हेरेर पनि अब हामीले जिउनुपर्छ। कुनै पनि अहिले हामीले यो महामारीले गर्दा हामीले एकदम यो सोच्ने काम हो, सोच्नुपर्ने कुरा पनि हो। किनभने अहिले हाम्रो लागि कुनै पनि हाम्रो लागि इन्तजामहरू छैन, कुनै पनि अब हाम्रो लागि तल सिलगढीतिर अहिले हामीलाई यहाँनिर कोभिड, यहाँनिर कोरोना यो भाइरस लाग्यो भने हाम्रो भनेदेखिको एउटा राम्रोसँगले ट्रिटमेन्ट पनि हुनु सकेको छैन, हुँदैन पनि, यो हामीलाई अवश्य थाहै छ। किनकि अहिले हामीले ज्वरो आएर अब केही गरेर सिलगढी लग्यो भने पनि हामीलाई हरेक नर्सिङ होमतिर पनि लिनु सक्दैन। अब कारण त्यही हो महामारीले गर्दा। त्यसले गर्दा हामी पुरा जोगिनुपर्छ र हामीले आउँदो भविष्यलाई पनि हामीले हेर्नुपर्छ र पछि पनि हेर्नुपर्छ, अगाडि पनि हेर्नुपर्छ, सबैलाई जोगाएर हेर्नुपर्छ। र मेरो एउटा आह्वान र एउटा बिन्ती पनि छ, यो जुनै पनि यो प्राइभेट गाडीहरू छ, यो जुनै पनि अब हाम्रो यो घर सामाजिक गाडीहरू छ, उहाँलाई पनि हाम्रो सिलगढी लाइनको ट्याक्सी गाडीको ड्राइभर चालकहरूले।
गोर्खा राष्ट्रिय नारी संगठन दिल्ली शाखाकी लक्ष्मी जोशीले एउटा भिडियो सन्देश जारी गरी गोर्खा राष्ट्रिय नारी संगठन दिल्ली शाखाका सम्पूर्ण सदस्यहरूको तर्फबाट गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष एवं अजय एडवर्ड फाउन्डेसनका चेयरम्यान अजय एडवर्ड साथै नम्रता एडवर्ड लगायत तिनका सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गरेकी छिन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीका संस्थापक साथै गोर्खाल्यान्डको जन्मदाता गोर्खा शिरोमणि श्रीमान सुभाष घिसिङज्यूलाई नमन गर्दै तत्कालीन सर्वमाननीय अध्यक्ष महोदय श्री श्रीमान मोहन घिसिङज्यूको अनुसरण लिँदै म आफ्नो वक्तव्य अघि राख्न चाहन्छु। विशेष गोर्खा राष्ट्रिय नारी सङ्गठन दिल्ली शाखाका सम्पूर्ण परिवारको तर्फबाट गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष साथै अजय एडवर्ड फाउन्डेसनका चेयरम्यान अजय एडवर्डज्यू साथै सुश्री नम्रता एडवर्डज्यू लगायत उहाँका सम्पूर्ण टोलीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कोरोना भाइरसको यस महामारीमा लकडाउनको कारण भारतको हरेक प्रान्तमा फसिएर बसेका दार्जिलिङ, तराई, डुवर्सका हजारौँ गोर्खा परिवारहरूको ब्याङ्क एकाउन्टमा सहयोग राशि प्रदान गरिदिनु भयो। यस भाइरसको समयमा हजारौँ गोर्खा परिवारहरूको सहारा बनिदिनु भयो र आउँदो दिनहरूमा पनि गोर्खा जातिलाई परिआएको खण्डमा यस्तै मद्दतको अपेक्षा राख्दै म आफ्नो वक्तव्य।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सौरेनी समष्टिका नेता बीके थापाले आइतबार पार्टीबाट माथि उठेर पलङबारी गाउँका जिरो वर्कर्सहरू अनि दैनिक खटिखाने निम्नवर्गको परिवारलाई खाद्यान्न सामग्री प्रदान गरेका छन्। जिनलब इलेक्ट्रोनिक्स मिरिक बजारको सहयोगमा थापाले चामल, दाल, सब्जी लगायत आवश्यक सामग्रीहरू प्रदान गरे। अभाव र समस्यासँग जुझिरहेको समयमा यसरी खाद्यान्न सामग्री प्रदान गरिदिएकोमा तिनीप्रति गाउँका लाभान्वितहरूले आभार प्रकट गरेका छन्। उक्त विषयमा गोरामुमो नेता एवं सामाजिक कार्यकर्ता बीके थापाले विस्तृत रूपमा जानकारी गराएका छन्।
बाहिरबाट आउने मान्छेलाई हामी घरभित्र गाउँभित्र कसरी आउनु दिन्नौँ, त्यसलाई कसरी हामी डक्टरी गराउँछौँ, त्यो हाम्रोबाट चाहिँ समाजबाट चाहिँ हामीले के गर्छौँ, उनीहरूलाई बाहिरबाट आउनुलाई चाहिँ आउनु दिएको छौँ हो। अन्त जो छ हाम्रो गाउँमा अहिलेसम्म सबै ठिकै छ, चलाइरहेको छौँ। कोही कुरो सबैलाई हामी सुरक्षै गरिरहेको छौँ अहिलेसम्म। केही र आज मैले बाँडेँ अल जतिकै भिक्टिम भयो भने जस्तो कि अब घरमा जिरो वर्कर भयो, 24 घर छ, 24 घरलाई मैले उनीहरूलाई रासन पानी अर्को पाराले दिएँ, जस्तो कि चामल, तेल, नुन, के अरे आलु, यो न्युटेला, चानाहरू यिनीहरू मिलाएर मजाले दिएँ यिनीहरूलाई। जो छ हाम्रो समाजमा छ 90 घर, 90 घरलाई चाहिँ अलिकति स्टार मिलाएर उनीहरू 90 घरलाई पनि बाँड्यो। पार्टीको एक्टिभिस्ट हाम्रो एरियामा राम्रै छ, सबै ठिकै छ, सबैसँग निमन्त्रण गर्छु, सबैले समर्थनै गरिरहेछ, राम्रै गरिरहेछ।
हजुर हजुर।
अब कोहीसँग नराम्रो छैन हाम्रो। हामी एउटा पार्टी गर्दाखेरि चाहिँ पार्टी गर्छौँ आफ्नो तर्फबाट, सामाजिक चलाउँछौँ आफ्नो तर्फबाट।
कोभिड-19को महामारीलाई मध्यनजर राख्दै गठन गरिएको लाब्दा हेल्थ अवेरनेस कमिटीद्वारा थुप्रै कामहरू गरिँदैछ। यसै क्रममा विगत महिना झैं यस महिना पनि लाब्दा क्षेत्रको धेरै परिवारहरूलाई रासन कार्डको डिलर अन्य ठाउँहरूमा रहेकोले डिलरको रासनहरू संग्रह गरेर जम्मा 131 परिवारलाई रासनहरू वितरण गरियो। साथै यस काम अवेरनेसको पहलमा वर्षभरि नै गर्न नसक्ने र आफ्नो डिलरको नामहरू आफै सच्याउने कामपट्टि ध्यान दिनुपर्ने अपिल पनि उनीहरूले गरेका छन्। लाब्दा हेल्थ अवेरनेस कमिटीलाई मिगेन राईद्वारा 10,000 अनि गोर्खा जनमुक्ति युवा मोर्चा सभापति दिव्य प्रकाश बमजनद्वारा 20,000 आर्थिक सहयोग प्राप्त भएको छ भने उनीहरूप्रति कमिटीले विशेष आभार व्यक्त गरेको छ। बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत अप्पर बोरोङ वार्डकी कामित लेप्चा र फामताम वार्डका दिलबहादुर तामाङ धेरै दिनदेखि क्यान्सर रोगको कारणले अस्पतालमा उपचाराधीन रहेका थिए। उनीहरूको अवस्थालाई हेरेर विधायक टीटी भोटियाले विधायक राहत कोषबाट 20-20 हजार रुपैयाँ सहयोग राशि प्रदान गरे। उक्त रकम भाजपा दक्षिण जिल्ला कार्यकारिणी समिति अध्यक्ष सीएल गुरुङ र भाजपा मंगल प्रमुख प्रदीप गुरुङको बाहुलीबाट बिरामीको परिवार देवकुमार गुरुङ र मनबहादुर तामाङलाई हस्तान्तरण गरे भने बर्फुङ क्षेत्रका मण्डल प्रमुख प्रदीप गुरुङले क्षेत्र विधायकको गरिबमुखी सोच र चुनावको समयमा गरेको घोषणा बमोजिम पूरा गर्न सुरु गरेको बिरामीको आफन्तहरूलाई जानकारी गराए। क्षेत्रका सम्पूर्ण बुद्धिजीवी, जिल्ला पञ्चायत, ग्राम पञ्चायत, गैर सरकारी संस्था लगायत समाजसेवीहरूलाई कुनै राजनीतिकरण नगरी यो सेवाको हात बढाइदिने विधायक राहत कोष समितिका अध्यक्ष एवं मण्डल प्रमुखले अपिल पनि गरेका छन्। उक्त हस्तान्तरणको क्रममा बोरोङ फामताम ग्राम पञ्चायत एकाइकी पञ्चायत सभापति रूपा गुरुङ, फामताम वार्डकी पञ्चायत सदस्य डुकमाया राई, युवा संयोजक कर्म तेन्जिङ भोटिया, महामन्त्री आनन्द गुरुङ, सक्रिय सदस्य बसन्त गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोना भाइरसको संक्रमणले सम्पूर्ण विश्वमा नै हलचल मचाएको बेला मिलिजुली बाँच्नुपर्छ भन्ने सन्देश दिँदै जोरबङ्लो सुखिया खण्ड अन्तर्गत छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्रका शिक्षक शिक्षिकाहरूले आफ्नो तनखाबाट केही रकम जम्मा गरी छोटा पुबोङ गोदामधुराको सम्पूर्ण घर परिवार लगायत कुलुकपाखाका 15 घर तथा पुसिमबेङ गोदामधुराका केही परिवारलाई आवश्यक खाद्य सामग्री वितरण गरियो। कार्यक्रममा समाजसेवी राजेश निरौला, नवग्राम सेवक समाजका शैलेश तामाङ, इन्द्रेणी समाज कुलुक शाखाका सङ्गम राई, शिक्षक नकुल थापा, पवन देवान आदिको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा बढ्दो कोरोना महामारीको समयमा सबैजना सचेत रहनुपर्ने तथा दिन प्रतिदिन पहाडमा यो भाइरस बढिरहेकोमा चिन्ता व्यक्त गरी सबैले यसको रोकथामको निम्ति सतर्कता अपनाउनु पर्ने कुरामा पनि जोड दिएको जानकारी शिक्षक प्रभारी छत्रसिंह निरौलाले दिएका छन्।
हाम्रा पुबुङ छोटा पुबुङ एमएसकेका टिचरहरू सायद सरहरूबाट एउटा सानो सहयोग गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रा कुलुङपाखा पुबुङ गोदाम साथसाथै पुसिबेङ गोदामका साधारण जनतालाई उहाँले अलिकति कोरोना भाइरसको महामारीको कारणले गर्दा अलिकति समस्याको सानो हल्का सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अनि आउनेवाला अब अझै उहाँले फेरि केही गरिदिनुहुन्छ भनेर अब कति नपुगेको ठाउँहरूमा अझै सहयोग गरिदिनुहुन्छ भनेर हामी आशा पनि राखेको छौँ। अनि हाम्रोबाट हामी पनि अब केही सहयोग गरिदिन्छौँ भने उहाँलाई सानो सहयोग अब केही हाम्रोबाट केही हुन्छ कि भन्ने उहाँलाई आशा पनि राख्दछौँ। हामी भविष्यमा केही गर्छौँ भन्ने हामीलाई उहाँलाई अब के भन्नु चाहन्छु। त्यतिमै धन्यवाद उहाँलाई धेरै धेरै धन्यवाद।
समाज कार्यकर्ता त नभए पनि सधैँ हाम्रो माध्यमिक शिक्षा केन्द्र छोटा पुबुङ चियाबारीबाट जुन प्रधान अध्यापकको आदेशअनुसार सधैँ साथै उहाँको सहकर्मीहरू पनि आएर जुन यो कोभिड-19 को महामारी भएको टाइममा जुन राहत सामग्रीमा केही वितरण गरिदिनु भएकोमा सरहरूलाई म साथै हाम्रो इन्द्रेणी परिवार कुलुङपाखा साथै पुसिब्याङ गोदामधुरा बाटाको तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु।
म छोटा पुबुङ गोदामधुरा समाजको प्रेसिडेन्ट हुँ र म के भन्न चाहन्छु भने यो कोभिड-19 को महामारीमा हाम्रो सरहरू आएर हाम्रो गाउँलेलाई सहयोग गरिदिनु भयो र भन्नु त के चाहन्छु, अब अरू त के भन्नु भने अब हाम्रो गाउँतर्फबाट चाहिँ तपाईँलाई हृदयबाट नै धेरै धेरै मरी मरी धन्यवाद भन्दै म मेरो सानो वक्तव्यलाई शेष गर्न चाहन्छु।
र विशेष जुन अहिलेको यो कोभिड-19 जुन चाहिँ यो पेन्डेमिक वैश्विक रूपमा चलिरहेको छ र यसमा हाम्रा छोटा पुबुङका हेल्थ सेन्टरका हाम्रा एएनएम साथै आशाकर्मीहरू अनि आइसिडिएस कर्मीहरू र विभिन्न हाम्रो छोटा पुबुङका 12वटा समाजहरू उहाँहरू यो महामारीमा अगाडि आएर है हाम्रो बाहिरबाट आउने हाम्रा विशेष हाम्रा गाउँकै जो जति दाजुभाइ दिदीबहिनीहरू बाहिरबाट यहाँनिर आइरहेका छन् उनीहरूको निम्ति क्वारेन्टिन बनाएर खटिरहनु भएको छ। र हामी माध्यमिक शिक्षा केन्द्रका हाम्रो शिक्षकहरूले पनि सोच्यौँ र जुन चाहिँ यो फ्रन्ट वारियरहरू हुनुहुन्छ जो यो पेन्डेमिकसँग उहाँहरू जुझिरहनु भएको छ, जस्तै हाम्रा आशाकर्मी एएनएमहरू हुनुभयो, उहाँहरूकै अनुसरण गरेर हामी पनि केही गरौँ यो महामारीमा। हामीले पनि बाहिर नसके पनि हामी छोटा पुबुङभित्र नै हाम्रा छोटा पुबुङवासीहरूसँग हामीले एउटा है उहाँहरूसँग गएर भलाकुसारी सोधेर र यो महामारीमा के कसो गर्नुपर्ने हो त्यो विषयमा केही बुझाएर हामी केही गरौँ भन्ने एउटा इच्छा लिएर चाहिँ हामीले यहाँनिर केही मात्रामा खाद्य सामग्री लिएर आएर पनि उहाँहरूसँग आज हामी भेटघाट गर्न आएका थियौँ। र हाम्रा टिचर्सहरूले पनि विशेष रूपमा म हाम्रा मेरो माध्यमिक छोटा पुबुङ माध्यमिक शिक्षा केन्द्रका मेरा सहयोगी शिक्षक शिक्षिकावर्गलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रा श्री राजन निरौलाज्यू जसले हामीलाई गाडीको प्रबन्ध मिलाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रा यहाँ शैलेश भाइ, उहाँ हाम्रा सङ्गम भाइ, जो कुलुङपाखा साथै यहाँ गोदाम धुराका हाम्रा प्रेसिडेन्टहरू हुनुहुन्छ, साथै उहाँ हाम्रा भाइ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीले जुन खाद्य सामग्री यहाँनिर वितरण गर्न को निम्ति उहाँहरूको धेरै ठुलो यहाँनिर हामीलाई सहयोग प्राप्त भएको छ। र यसरी नै म सम्पूर्ण छोटापुङवासीलाई आह्वान गर्छु, हामी सबै यसरी नै एक भएर हामीले हाम्रो गाउँलाई एकअर्कामा सहयोग गर्ने भावना सधैँभरि हामी जगाउँ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
उहाँहरूद्वारा उहाँहरूको सहयोगमा आज उहाँहरूको सहयोग र उहाँहरूको उयसले गर्दाखेरि यहाँ आज हामी पुबुङ गोदाम, पुसुम्बेङ गोदाम कलेली र आलुबारी कुलुङपाखा र उहाँहरूलाई जुन चाहिँ सहयोग र आर्थिक सहयोग उहाँहरूले अलिअलि यो क्वारेन्टाइनमा दिनुभएको छ, उहाँहरूलाई प्रथम त धन्यवाद दिन चाहन्छु। म एउटा सुकिया मानव समष्टि सचिवबाट र यहाँ उहाँहरूको सहयोग सँगसँगै यहाँ जति हामीलाई आज सहयोग गर्नुभयो हाम्रो इन्द्रेणी परिवारबाट हाम्रो सङ्गम भाइ र पुबुङ गोदामबाट हाम्रो सालो शैलेश राई, उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
अब सबै समाज र गाउँका हरेक व्यक्ति सजग र सतर्कताको साथमा जिउने समय आएको छ। यही विषयको जानकारी साथै धजे चियाबारी क्षेत्रमा होम क्वारेन्टाइन भएकाहरूलाई सामाजिक तौरले क्वारेन्टाइन मुक्त क्षेत्रीय आशाकर्मीहरूको सहयोगमा सुकिया पोखरी स्वास्थ्य विभागबाट कोभिड-19 को लक्षण नरहेको प्रमाणपत्र सर्टिफिकेट वितरण अनि घर वापसी भएका नयाँ प्रवासीहरूको होम क्वारेन्टाइन गराउन धजिया संयुक्त समाज तदर्थ समितिको एउटा टोलीद्वारा क्षेत्रको रानीवन गाउँ, 9 नम्बर गाउँ र होप गाउँमा परिभ्रमण गरिएको छ। वैश्विक महामारी कोभिड-19 सँग लड्न एउटा सशक्त कमिटी गठन गरियो। आजसम्म भएको क्वारेन्टाइनले भएको अनुभवहरू साझा गर्दै अब आउँदो दिनहरूलाई सुविधा र सहज बनाउन 24 जनाको कमिटी गठन गरियो। खण्ड विकास पुल बिजनबारी अन्तर्गत मजुवा ग्राम क्षेत्रलाई नै सुरक्षित राख्नुपर्ने चर्चा भएको सभामा उदय समाज कार्यकर्ता, भिरगाउँ वेलफेयर एसोसिएसन सोसाइटीका कार्यकारिणी अनि गाउँका बुजुर्गहरूको उपस्थिति रहेको थियो।
र आजको मिटिङ, आजको सभाभन्दा अगाडि पनि 14 तारिक अप्रेल 2020 को दिन यसै हाम्रो उदय समाजको तत्त्वावधानमा हामीले सम्पूर्ण गाउँका सदस्यहरू लिएर एकदमै सफलतापूर्वक यो विषयमा सभा राखिएका थियौँ। र जति पनि आज यस हाम्रा भिरगाउँ क्षेत्रदेखि हाम्रा भिरगाउँ उदय समाजका सदस्यहरू आफ्नो काम कुरो गर्नको निम्ति बाहिर गएका थिए र त्यस्ता व्यक्तिहरूको लागि पनि हामीले त्यस दिन पनि रेजुलेसन हामीले बनाएका थियौँ नियमावली, र त्यस आधारमा नै दुई परिवारका सदस्यहरू हामीले 14 दिनको क्वारेन्टाइनमा राखेर पनि एकदमै ती दुई व्यक्तिहरू, दुई परिवारका व्यक्तिहरू 14 दिनको क्वारेन्टाइनको समय अवधिभित्र पनि कुनै पनि प्रकारको त्यस्तो नराम्रो लक्षणहरू नभएर हाम्रा भाइ एकजना सङ्गम राई, जो चाहिँ हामीले 20 तारिक मेदेखि राखेको थियौँ र उहाँको हिजो अस्ति शुक्रबारको दिन मात्रै 14 दिनको हामीले क्वारेन्टाइन पुरा भएर उहाँलाई हामीले क्वारेन्टाइनबाट उहाँलाई निकाल्न सक्षम भयौँ। र फेरि पनि अझै हाम्रो गाउँबाट धेरै काम गर्नु बाहिर गएकाहरू हुनाले र फेरि पनि ती व्यक्तिहरू आउने स्थिति भएकोले गर्दा फेरि पनि आज हामीले दोस्रोपल्ट एउटा।
कोरोना भाइरसको बढ्दो संक्रमणको खतरालाई मध्यनजर गर्दै बिजनबारीको साहित्यिक संस्थान कला संगम अघि आएको छ। आज संगमको तत्वावधानमा सार्वजनिक भवनमा बिजनबारी बजार तथा वरपरका सबै सङ्घ संस्था, व्यापारी संगठनलाई लिएर एउटा महत्त्वपूर्ण सभाको आयोजना गरियो, जसमा कोभिड-19 महामारीको प्रकोपबाट बिजनबारी बजारलाई कसरी सुरक्षित राख्नुपर्ने हो भन्ने बारेमा चर्चा गरियो। अधिकांश सङ्घ संस्थाले बिजनबारी बजार पूर्ण रूपले बन्द गरिनुपर्छ भन्ने मन्तव्य दिएका थिए भने सभा विषयमा कला संगमका सचिव जयकुमार राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज बिजनबारी कला सङ्गमले बिजनबारी अनि चैनपुरसम्मका जति पनि सामाजिक संस्थाहरू थिए त्यसबाहेक जो सामाजिक सेवामा खटिरहने समाजसेवी व्यक्तिहरू थिए उनीहरूलाई लिएर लगायत बिजनबारीका मर्चेन्ट एसोसिएसन भनौँ व्यावसायिक जुन समुदाय छ उहाँहरूलाई लिएर एउटा संयुक्त सभा बिजनबारी कला सङ्गमले डाकेको थियो। र यो सभा डाक्नुको मेन उद्देश्य के थियो भने जुन कोभिड-19 को जुन प्रकोप छ, जुन महामारी छ, यो महामारी बारे चर्चा गर्दा बिजनबारी एउटा बजार भएकोले गर्दाखेरि बिजनबारी बजारको व्यावसायिक सोझो सम्बन्ध चाहिँ सिलगढीसित छ र सिलगढीमा पनि कोरोना भाइरसको सङ्क्रमण भएपछि बिजनबारी बजारमा यो सङ्क्रमण आउने एकदमै चान्स रहेकोले गर्दाखेरि हामीले बिजनबारी बजारलाई कसरी बचाउने अथवा यो कोभिड-19 को सङ्क्रमणदेखि कसरी बचाउने भन्ने विषयमा एउटा आम सहमति लिनको निम्ति यो सभा डाकिएको थियो र प्राय 17-18वटा सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए र अन्तमा एउटा सबैको सुझाव लिइसकेपछि हामी एउटा आम सहमतिमा आइपुगेका छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको सामाजिक सेवा अभियान जारी रहेको छ। गोरामुमो दार्जिलिङ ब्रान्च कमिटीले सामाजिक सेवा अभियानलाई जारी राख्दै हिज गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको सहयोगमा दार्जिलिङ ब्रान्च गोर्खा राष्ट्रिय नारी संगठन अध्यक्ष वसुन्धरा प्रधान, गोरामुमो दार्जिलिङ सदर 1 का सभापति पुरन राई अनि गोरामुमो युवा एकाइका सदस्य राजीव राईको अगुवाईमा ब्लुमफिल्ड धोजबिर धुरामा 35 विपन्न एवं असहाय परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। गोरामुमो दार्जिलिङ ब्रान्च युवा एकाइका सदस्य एवं स्थानीय ब्लुमफिल्ड निवासी राजीव राईले दिएको जानकारी अनुसार अहिले घडी चियाबारीहरूमा धेरै नै समस्या भएकोले चिया श्रमिकहरूलाई दैनिक रोज पनि कम्ती दिएको कारण यस्तो परिस्थितिमा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले सहयोग पुर्याएकोमा सम्पूर्ण ब्लुमफिल्ड धोजबिर धुराका स्थानीयवासीहरूको तर्फबाट तिनले आभार व्यक्त गरेका छन्।
अजय भाइलाई यस्तो फाउन्डेसनमा पनि हामीलाई यस्तो दुःखमा पनि तपाईँहरूले यसरी हामीलाई सहायता गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद हो।
अब हामीलाई
मुरी मुरी धन्यवाद दिन्छौँ। तपाईँलाई आशीर्वाद लागोस्, जेमा पनि तपाईँको सफल होस् काम, तपाईँले जे चिताउनुहुन्छ त्यो सफल होस्। हामी बुढी मान्छेहरूले तपाईँलाई आशीर्वाद दिँदैछौँ।
हजुर हजुर अजय होइन, अजय नानीलाई धन्यवाद धेरै धेरै।
अजय
हामी बुढी मान्छेलाई अब आशीर्वाद लागोस्, सबैजनालाई आशीर्वाद लागोस्।
यसरी सहायता गरेकोमा
अब के भन्नु, हामी नि बेगरी अब यति भए पनि पायौँ, धन्यवाद। नानीको नाम के हो?
अजय
अजय नानीलाई चाहिँ धन्यवाद, आशीर्वादै छ है।
आशीर्वादै छ।
नमस्ते। आज 7 दिनक यहाँ ब्लुमफिल्ड दसबिरधुरा चियाबारीमा आज अजय एडवर्ड फाउन्डेसनद्वारा केही खाद्य सामग्रीहरू वितरण गर्यो र यहाँनिर लगभग 35 घर एकदमै निडी पर्सनलाई नै गरियो। कारण अब अहिले कमानको स्थिति अलिक गम्भीर बनेको छ र रोज पनि तपाईँको 3 किस्ती 4 किस्तीमा पाएको हुनाले अब कतिवटा दुःख नै हुन्छ हाम्रो कमानतिर र उहाँको फन्डद्वारा नै यो गाउँलाई हामीले यो खाद्य सामग्रीहरू वितरण गर्नु सफल भयो। र यहाँ हामी सम्पूर्ण ब्लुमफिल्ड दसबिरधुरा परिवार एवं समाजद्वारा उहाँलाई आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदछु र उहाँको कार्य एकदमै सफल भएर जाओस् र उहाँको विगत दिनहरूमा पनि हामी उहाँलाई हमा हैँसे गर्दा नै उहाँको साथ लिएर नै एकदम उहाँलाई नै अघि बढाउने हाम्रो विचार छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।